नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म मल्लिका थापा।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विपद व्यवस्थापन पूर्व तयारीमा सरकारको रणनीति र सक्रियता प्रशंसनीय। मनसुनजन्य विपदबाट विगतभन्दा कम क्षति, विपद व्यवस्थापनको अभ्यासलाई संस्थागत गर्न जरुरी।
बाढी पहिरोमा 11 जिल्लाका 15 नाबालक र 26 महिला सहित ज्यान गुमाउनेको संख्या 60 पुग्यो। इलाममा 37सँगै कोशी प्रदेशमा मात्रै 49 जनाको मृत्यु, 7 जना बेपत्ता।
समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले नेपालमा जर गाड्यो। ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य। समयमै व्यवस्थापन नगरे मुलुकका लागि ठूलो दुर्भाग्य हुने।
नेपालको पश्चिमी क्षेत्रबाट वर्षायाम ल्याउने मौसम प्रणाली मनसुन बिस्तारै बाहिरिन थाल्यो। औसत मितिभन्दा केही दिन ढिला गरी मनसुन नेपालबाट बाहिरिन सुरु।
जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये झन्डै 30 जनाको देशका विभिन्न अस्पतालमा उपचार हुँदै अझै उपचारपछि 2238 जना डिस्चार्ज।
शरीरको प्रतिरोध प्रणालीबारे अनुसन्धान गरेका 3 वैज्ञानिकलाई यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार। अटोइम्युन रोगहरूको उपचारमा थप टेवा पुग्ने।
र एएफसी एसियान कप छनौट अन्तर्गत भियतनामसँग खेल्ने नेपाली टोलीको विदाई। होम एन्ड अवे प्रणालीमा हुने भनिएको प्रतियोगिताका दुवै खेल भियतनाममा हुने।
अब समाचार विस्तारमा। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारले देखाएको सक्रियता र प्रभावकारिताले विपद न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले विपद आउनु अगावै अपनाएको पूर्व चेतना अभियान, जोखिम न्यूनीकरणका उपाय र सुरक्षाकर्मीहरूको तयारीका कारण ठूलो मानवीय क्षति हुनबाट मुलुक जोगिएको छ। एक रिपोर्ट।
नेपाल प्राकृतिक विपदको उच्च जोखिममा रहेको मुलुक हो। विशेष गरी हरेक वर्ष मनसुनको समयमा बाढी, पहिरो, डुबान जस्ता प्रकोपले जनधनमा ठूलो क्षति पुर्याउने गरेको छ। यसपटक पनि देशका विभिन्न भागमा मनसुनजन्य विपदमा परी धनजनको क्षति भएको छ, तर मानवीय क्षति तुलनात्मक रूपमा कम भएको छ। सरकारले समयमै सञ्चालन गरेको पूर्व सचेतना अभियान र सम्भावित दुर्घटनाको उद्धारका लागि तयारी अवस्थामा राखिएको सुरक्षा संयन्त्रका कारण मानवीय क्षति कम भएको देखिन्छ। हालसम्म 2 दिनको मनसुनजन्य विपदमा परी देशभर 53 जनाले ज्यान गुमाएका छन् भने 7 जना अझै बेपत्ता छन्। यद्यपि विपदको सन्दर्भमा विगतसँग तुलना गर्दा यो आँकडा न्यून हो। सरकारले विपद पूर्वको तयारीका लागि लिएको रणनीति यसपटक प्रभावकारी देखिएको छ। विशेष गरी जोखिमयुक्त क्षेत्रहरूमा राजमार्ग बन्द गर्ने, नागरिकलाई समयमै सुरक्षित स्थानमा जान आग्रह गर्ने, सञ्चार माध्यमबाट सचेतनामूलक सामग्री प्रसारण गर्ने र उद्धारका लागि सुरक्षा निकायलाई उच्च सतर्कतामा राख्ने जस्ता कार्यहरू विशेष प्रशंसनीय छन्। कोशी प्रदेशको इलाम जिल्लामा सबैभन्दा बढी मानवीय क्षति भएको छ, तर अन्य जिल्लाहरूमा जनधन क्षति हुन नदिन सरकारले गरेको प्रयास सफल भएको देखिन्छ। बाढी, पहिरो, डुबान जस्ता सङ्कट आइपर्दा जनतालाई सुरक्षित स्थानमा बस्ने व्यवस्था गर्नु, विद्यालय तथा सरकारी भवनमा अस्थायी आवासको प्रबन्ध मिलाउनु सरकारले अपनाएको दूरदृष्टिको उदाहरण हो। विगतमा सरकारहरू प्राय विपद आएपछि मात्र सक्रिय हुने गरेको गुनासो रहँदै आएको थियो। तत्काल उद्धारको सट्टा ढिलासुस्ती र समन्वयको अभावले धेरैजसो घटनामा मानवीय क्षति बढाउने काम भएको थियो। तर सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले पूर्व तयारी, सुरक्षा निकायबीच समन्वय, सूचना प्रवाह र नागरिक सहभागिताको संयोजन मार्फत विपद व्यवस्थापनलाई व्यवस्थित बनाउन खोजिएको प्रष्ट देखिन्छ। नागरिकलाई सुरक्षित स्थानमा जान अनुरोध गर्नु मात्र नभई त्यो अनुरोधलाई कार्यान्वयन गराउन आवश्यक पूर्वाधारको व्यवस्थापन गर्नु सरकारले चालेको सही कदम हो। यसपटकको अनुभवले जोखिमको पूर्वानुमान, सूचना प्रवाहको प्रभावकारिता र समुदायको सहभागिताले नै विपद व्यवस्थापन सफल हुन्छ भन्ने देखाएको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बीचको समन्वय, सुरक्षा निकायको सक्रियता र सञ्चार माध्यमहरूको भूमिका समेत महत्त्वपूर्ण रहेको छ। बाढी पहिरोको सम्भावना भएका क्षेत्रहरूमा लगातार निगरानी, चेतावनी प्रणालीको सुदृढीकरण र जोखिममा रहेका नागरिकको स्थानान्तरण जस्ता सफल कार्यले मानवीय क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिलेको सफल अभ्यासलाई संस्थागत गरी आगामी सरकारहरूले पनि यस्तै सचेतना अभियानहरूलाई निरन्तरता दिन आवश्यक छ। विशेष गरी जोखिम पूर्वानुमान प्रणालीलाई प्रविधि मैत्री बनाउनु, मौसम विज्ञान विभागको क्षमता विस्तार गर्नु, स्थानीय तहमा विपद पूर्व तयारीका लागि विशेष बजेट व्यवस्था गर्नु र समुदाय स्तरमा विपद जोखिम न्यूनीकरण तालिम दिनु प्रमुख आवश्यकता हो। विपदको बेला मात्रै होइन, वर्षैभर सचेतनाका कार्यक्रमहरू चलाएर नागरिकलाई सक्षम बनाउनेतर्फ आगामी सरकारले प्राथमिकता दिन जरुरी छ। यसपटकको मनसुनजन्य विपद व्यवस्थापनमा वर्तमान सरकारको सक्रियता र अभ्यास प्रशंसनीय छ। यस्ता अभ्यासहरूलाई अब अभ्यासको रूपमा मात्र नभई नीति र कानुनमा रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ। तिनै तहका सरकारले संयुक्त रूपमा दीर्घकालीन विपद व्यवस्थापन नीति निर्माण गर्नुपर्छ। सुरक्षित वासस्थान, पूर्व सूचना प्रणाली, सतर्कता र उद्धार योजनाको पूर्व तयारी र जनशक्ति परिचालनको प्रष्ट खाका तय गर्नु जरुरी छ। जलवायु परिवर्तनका कारण विपदको स्वरूप थप जटिल हुँदै गइरहेकाले त्यसलाई समेत सम्बोधन गर्ने गरी रणनीतिक योजना बनाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
देशका विभिन्न जिल्लामा भएको भारी वर्षापछि आएको बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 60 पुगेको छ। बाढी पहिरोका कारण 11 जिल्लाका 15 नाबालक सहित 60 जनाको ज्यान गएको हो। इलाममा 13 पुरुष, 14 महिला र 10 नाबालक सहित 37 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पाँचथरमा 3 पुरुष, 4 महिला र 1 नाबालक, उदयपुरमा 2 महिला र 1 नाबालक, खोटाङमा 2 पुरुष, सुनसरीमा 1 पुरुष, रौतहटमा 1 महिला र 2 नाबालक, मोरङमा 1 महिला, महोत्तरीमा 1 महिलाको ज्यान गएको छ। त्यस्तै सिन्धुपाल्चोकमा 1 नाबालक, काभ्रेमा 2 महिला, सिन्धुलीमा 1 जना महिलाको ज्यान गएको हो। 7 जना बेपत्ता भएका सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार बाढी पहिरो र त्यसपछि भएको दुर्घटनामा कोशी प्रदेशमा मात्रै 49 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 37 जना इलामका छन्। सशस्त्र प्रहरीका अनुसार बाढी पहिरोमा परेर रसुवामा 4 जना, बाह्रमा 1 जना, इलाममा 1 जना र काठमाडौँमा 1 जना बेपत्ता छन्। बाढी पहिरोका कारण 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अब देशभर वर्षा कम हुँदै जानेछ। मनसुन कमजोर भई मौसममा सुधार आइसकेको भए पनि बहिर्गमन भइ नसकेकाले जोगिन तथा सचेत रहन भने जरुरी छ।
बाढी र पहिरोबाट विस्थापित भएका परिवारलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह र सरकारवालासँग सहकार्य गर्न आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान गर्नुभएको हो। उहाँले बाढी, डुबान र पहिरो जस्ता विपदपछि पानीमा डुब्ने, पानीमा बग्ने तथा करेन्ट लाग्ने जस्ता तत्कालीन समस्याहरूको समाधानमा सरकार सक्रिय रहेको उल्लेख गर्नुभएको छ। विपदका कारण आउने दीर्घकालीन स्वास्थ्य जोखिमतर्फ सबै सचेत रहन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले विपदपछिको खानपानका कारण स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरू कम गर्न तथा प्रकोपहरू फैलिन नदिन भाइबर ग्रुप र सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक सामग्रीहरू प्रसारण तथा प्रकाशन गरिरहेको पनि बताउनु भएको छ। स्थानीय तहमा 20 भन्दा बढी भाषामा जनचेतनामूलक सामग्रीहरू प्रसारण र प्रकाशन भइरहेको उल्लेख गर्दै उहाँले प्रत्येक ओडा तथा टोलमा रहेका महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूलाई समेत स्वास्थ्य समस्याको रोकथाममा सक्रिय भूमिका खेल्न निर्देशन दिइएको बताउनु भएको छ। उहाँले विभिन्न सङ्घ संस्था र जनप्रतिनिधिहरूलाई समेत राहत स्वरूप वितरण गर्ने खानेकुराबाट दीर्घकालीन रूपमा पर्न सक्ने असरहरूबारे विचार गर्न आग्रह गर्नुभयो।
पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ बनाले पानीमा बग्ने, त्यसपछि बनाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ बनाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ, ठिकै भएको छ। तर अबको समय भनेको यदि शुद्ध खानेपानी चाहिँ दिन सकिएन भने खानेपानीबाट प्रदूषण भएर निस्कने जस्तै हैजा भनौँ, झाडापखाला, जन्डिस, त्यसपछि टाइफाइड जस्ता रोगहरू।
शुक्रबार र शनिबारको बाढीका कारण पूर्वी नेपालमा ठूलो जनधनको क्षति पुगेको छ। कैयौं घर परिवार विस्थापित भएका छन्।
वर्षापछि आएको बाढी पहिरो तथा डुबानमा परेकाहरूको उद्धार गरी नजिकका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको छ।
नेपालमा विदेश गए मात्रै समृद्धि हुने मान्यता स्थापित हुँदै गएको छ। समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले जरो गाडिसकेकोले ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य छन् नेपाली युवा। विदेश नगएसम्म घर परिवारमा खुसी र समृद्धि नभित्रिने सामाजिक सोच व्याप्त छ। निराशाको यो चरम अवस्थालाई समयमै व्यवस्थापन नगर्ने हो भने मुलुकका लागि ठूलो दुर्भाग्य हुनेछ।
राष्ट्रिय जनगणना 2078 अनुसार 20 देखि 29 वर्षको उमेर समूहको जनसङ्ख्या 17.9% छ। अहिले उत्पादनशील र ऊर्जावान यो उमेर समूहको पहिलो प्राथमिकता विदेश नै भइसकेको छ। यसलाई समाज र घर परिवारको मनोविज्ञानले समेत मलजल गरिरहँदा राज्य लाचार भइरहेको छ। यसबाट भविष्यमा हुन सक्ने अनेक सामाजिक सांस्कृतिक समस्यासँगै देखा पर्न सक्ने जनसाङ्ख्यिक असन्तुलनप्रति राज्य उदासीन छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्कले नेपालबाट दैनिक औसत 3000 युवा युवती रोजगारीको खोजीमा विदेशिने गरेको देखाएको छ। यसरी पलायन हुनेमा ठूलो हिस्सा 20 देखि 29 वर्षकै छ। नेपालले युवालाई विदेश पठाइरहँदा देखा परिरहेका समस्याहरूको बारे गम्भीर भएर सोच्न ढिला भइसकेको छ। कोरोनापछि नेपालबाट अध्ययन भिसामा विदेशिने झन धेरै बढेका छन्। आर्थिक वर्ष 2078-79मा विदेश पढ्न जानका लागि नो अब्जेक्सन लेटर NOC लिने 1,14,000 रहेकोमा आर्थिक वर्ष 2079-80मा 1,09,836 जना छन्। शिक्षा मन्त्रालयका अनुसार दैनिक औसत 1200 जनाले NOC लिने गरेका छन्। जति कमाए पनि नेपालमा के हुन्छ, कहिले विदेश जाने, पढे अनुसारको जागिर पाइन्छ, समाज र परिवारमा यस्ता अनेकौं प्रश्नको सामना गर्न बाध्य छन् युवा पुस्ता। अनि देशको अवस्थाले पनि साथ दिँदैन। यसबाट समृद्धिको विकल्प विदेश नै बनिरहेको छ। छरछिमेकका छोराछोरी विदेश गइरहँदा बुबा आमा समेत आफ्ना सन्तान विदेश जाउन् भन्ने चाहना स्वाभाविक नै भइसकेको छ। दुईजना भेट हुँदा होस् वा घर घर, गल्ली गल्ली, चोक चोकदेखि लिएर कुनै औपचारिक सभा समारोहमा पनि चल्ने र सुन्ने चर्चा नै विदेशकै हुन्छ। प्रगति र आर्थिक समृद्धिलाई समाजले सँगैको साथी विदेश गएर प्रगति गरिसक्यो, फलानो भने नेपालमै हल्लिरहेको छ भन्ने जस्ता निराशाजनक मूल्याङ्कन गर्छन्। नेपालमा 80,000को जागिर गरिरहेको युवा 80 लाख तिरेर भए पनि पलायन हुन खोज्छ। 2062-63को आन्दोलनपछि नेपालको सत्ता राजनीतिको केन्द्रमा तीन शीर्ष नेता नै छन्। युवा जनसङ्ख्यालाई स्वदेशमा टिक्ने वातावरण सिर्जना गर्न नसक्नुमा उनीहरू नै प्रमुख जिम्मेवार हुन्। गुणस्तरीय शिक्षा, रोजगार सृजना, भ्रष्टाचार न्यूनीकरण, सुशासन अभिवृद्धि भन्दा पनि नेतृत्वमा सत्ता लिप्सा नै हाबी छ। नेतृत्वको प्रवृत्ति निर्वाचनमा मत माग्ने बेलामा समेत जनताका छोराछोरीलाई सित्तैमा विदेश पठाइदिन्छौँ भन्ने आश्वासन दिन पछि पर्दैनन्। नेतृत्वको चरित्र र सोचले नै नागरिकको मानसिकता निर्धारण गर्ने हुनाले युवा जमात जति विदेश जान खोज्ने प्रवृत्तिका लागि नेतृत्व नै जिम्मेवार छ। सत्ताको लुचाचुडी रोकिने संकेत त देखिएको छ नेपालमा। अब नागरिकका मुद्दा नेतृत्वको प्राथमिकतामा पर्छ कि भन्ने झिनो आशा भने पलाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि स्वागत छ। अब बाँकी समाचार। बजार मूल्यको हिसाबले विश्वकै सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बिटकोइनको मूल्य 1,25,000 अमेरिकी डलरभन्दा माथि पुगेको हो। अमेरिका, क्यानाडा, युरोपेली संघ, सिङ्गापुर, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत देशले बिटकोइन लगायतका क्रिप्टोकरेन्सीलाई कानुनी मान्यता दिएका छन् भने चीन, पाकिस्तान, ट्युनिसिया लगायतका देशमा प्रतिबन्धित छ। यस्तै नेपालमा पनि क्रिप्टोकरेन्सीमाथि प्रतिबन्ध लगाइएको छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्नेमा विज्ञहरूको जोड छ। एक रिपोर्ट।
विश्वमा क्रिप्टो करेन्सीको सुरुवात भएको धेरै समय भइसकेको छ। सन् 2009मा सबैभन्दा पहिलो क्रिप्टो करेन्सीका रूपमा बिटकोइनको सुरुवात भएको मानिन्छ। यो सँगै नेपालमा समेत केही समय यता क्रिप्टो करेन्सीको कारोबार बढ्दै गएको छ। विक्रम सम्वत 2074बाट क्रिप्टो करेन्सीमाथि सरकारले प्रतिबन्ध लगाएको थियो। नेपाल राष्ट्र बैंकले केही समय अघि गरेको क्रिप्टो करेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदनमा निश्चित समूहले मात्र फाइदा लिने, मौद्रिक नीति कार्यान्वयन नहुने जोखिम, वित्तीय स्थायित्व नहुने, ठगी तथा करछली बढ्ने जस्ता विभिन्न कारण देखाउँदै यसलाई प्रतिबन्ध लगाउनु उचित हुने निष्कर्ष निकालेको छ। अहिले फेरि यसलाई नेपालमा मान्यता दिनुपर्ने आवश्यकता विज्ञहरूले औल्याउन थालेका छन्। क्रिप्टो करेन्सीलाई नेपालको कानुनले अपराधका रूपमा परिभाषित गरेको छ।
मान्छेले लगानी गर्नु चाहिँ उचित होइन, कानुन बाहिर गएर हुन्छ। तर यसलाई लिगलाइज गर्ने, सरकारले आफ्नै डिजिटल करेन्सी निकाल्ने, डिजिटलमा कारोबार गर्नु चाहिँ अहिलेको युग अनुकूल विषय हो। क्रिप्टो करेन्सीलाई ठुलो चाहिँ महत्त्व दिइराखेको छ। भारतमा डिजिटल करेन्सी बनाउन भनेर थालिरहेको छ। त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि सायद एउटा सम्भवतः एउटा अध्ययन गरेको छ यो डिजिटल करेन्सी हामीले सरकारले नै digital coin, digital currency, valid currency निकाल्ने भनेर।
क्रिप्टो करेन्सी एक डिजिटल भुक्तानी प्रणाली हो जुन लेनदेनहरू प्रमाणित गर्न बैंकहरूको भर परिरहन पर्दैन। यो एक समूहबाट अर्को समूहमा चल्ने प्रणाली हो जसले कसैलाई पनि भुक्तानी पठाउन र प्राप्त गर्न सक्षम बनाउन सक्छ। वास्तविक संसारमा भौतिक पैसा वरिपरि लगिने र आदान प्रदान हुनुको सट्टा क्रिप्टो करेन्सी भुक्तानीहरू विशिष्ट लेनदेनहरू वर्णन गर्ने अनलाइन डेटाबेसमा डिजिटल प्रविष्टिहरूको रूपमा काम गर्न सक्षम हुन्छन्। पहिलो क्रिप्टो करेन्सीको रूपमा स्थापित भएको बिटकोइन, इथरियम, लाइटकोइन, रिपल आदि क्रिप्टो करेन्सीका मुख्य उदाहरण हुन्, जसलाई विश्वका धेरै देशहरूले डिजिटल रुपैयाँको रूपमा मान्यता दिएका छन् भने नेपालमा पनि यसले मान्यता पाउनुपर्ने आवश्यकता देखिएको छ।
अब आवश्यकता भनेको छ, अब त्यसको म्यासिभ रूपले एकदम आज यही यो 2 वर्षमै हुनुपर्छ भन्ने त होइन, तर विश्व जता बढ्छ हामी पनि त्यतै जाने हो, पृथक भएर बस्न सक्दैनौँ हामी है। हामी संविधानमा आत्मनिर्भर भनेर आत्मनिर्भर अर्थतन्त्रको परिकल्पना अब गर्न सकिँदैन, अन्तर्निर्भर अर्थतन्त्रको अन्तर्निर्भर सबल र सुदृढ अर्थतन्त्रको परिकल्पना गर्नुपर्छ। त्यसरी परिकल्पना गर्दा यो विश्व परिवेशमा आएका आर्थिक सम्बन्धी नीतिहरू, वित्त सम्बन्धी नीतिहरू अनुकूल हामी हिँड्नुपर्छ, त्यो आवश्यक छ।
क्रिप्टो करेन्सीले लेनदेनहरू प्रमाणित गर्न इन्क्रिप्सन प्रयोग गर्छ, जसको अर्थ उन्नत कोडिङ वालेटहरू र सार्वजनिक खाताहरूबीच क्रिप्टो करेन्सी डेटा भण्डारण र प्रसारणमा संलग्न हुन्छन्। क्रिप्टो करेन्सीहरू ब्लकचेन भनिने वितरित सार्वजनिक खातामा चल्छन्। क्रिप्टो करेन्सीका एकाइहरू माइनिङ भनिने प्रक्रिया मार्फत सृजना हुन्छन्, जसमा सिक्का उत्पादन गर्ने जटिल गणितीय समस्याहरू समाधान गर्न कम्प्युटर शक्तिको प्रयोग गरिन्छ। प्रयोगकर्ताहरूले दलालबाट मुद्रा पनि किन्न सक्छन्। त्यसपछि क्रिप्टोग्राफिक वालेटहरू प्रयोग गरेर भण्डारण गर्न र खर्च गर्न सक्छन्। नेपालको मुलुकी अपराध संहिताको दफा 262 को क अनुसार रोक लगाइएको मुद्रा चलनमा ल्याए लेनदेन गर्न वा राख्नु अपराध मानिएको छ। क्रिप्टो तथा अभौतिक मुद्रा सम्बन्धी कारोबारमा यसै दफा अनुसार मुद्दा चलाइने गरेको छ। उक्त दफाको उपदफा ख अनुसार यस्तो गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। यसका साथै चलन चलाएको, लेनदेन गरेको वा राखेको मुद्रा समेत जफत हुने प्रावधान छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्ने अहिलेको आवश्यकता हो भन्ने विषय विज्ञहरूले औँल्याएका छन्। तर यसो भन्दै गर्दा यसका लागि आवश्यक पर्ने उपयुक्त कानुन समेत निर्माणमा चुक्नु भने हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
सोमबार आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइएको छ। चतुर्थी तिथि 13 घडी 35 पाला अर्थात् 11:25 सम्म र त्यसपछि पूर्णिमा तिथि सुरु हुने र पूर्ण चन्द्र देखिने भएकाले सोमबार नै कोजाग्रत पूर्णिमा मनाउन नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भनेको हो। मंगलबार बिहान 9:35 सम्म मात्रै पूर्णिमा तिथि छ। यो सँगै विजय दशमीका दिन सुरु भएको टीका जमरा लगाउने क्रम पनि सकिएको छ। विजय दशमीदेखि चतुर्थीसम्म पनि टीका लगाउन नभ्याएकाहरूलाई पूर्णिमाका दिन बिहान टीका लगाउने र जमरा तथा दशैंका पूजा सामग्री विसर्जन गर्ने चलन छ। यो सँगै 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीहरूको महान चाड बडा दशैं सकिएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन दशैं घरमा छरिएको जौको अंकुर जमरा कोजाग्रत पूर्णिमाका दिन बिहान विसर्जन गर्छन्। कोजाग्रत पूर्णिमाको साँझ समृद्धिकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बस्ने विधान पुराणहरूमा पाइन्छ। यो दिन रातभरि जागराम बसी लक्ष्मीको आराधना गर्नाले समृद्धि प्राप्त हुने मान्यता छ। भगवान श्रीकृष्णले शरद पूर्णिमाको दिनदेखि रासलीला गरेको पुराणमा उल्लेख छ। वर्षको एक पटक यो दिन चन्द्रमाको सौर कलाले परिपूर्ण हुने बताइन्छ। मंगलबारदेखि कार्तिक स्नान र आकाशदीप दान सुरु हुन्छ। लक्ष्मी पूजाको 15 दिनअघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व छ। यस पूर्णिमालाई कमौदी पनि भनिन्छ।
दशैंपछि काठमाडौँ भित्रिनेहरूको संख्या बढ्न थालेको छ। उपत्यकाका मुख्य नाकाहरूमा भित्रिने सवारी साधनहरूको भिड लाग्न थालेको छ। विभिन्न प्रयोजनका लागि काठमाडौँ उपत्यकालाई कर्मथलो बनाएकाहरू दशैं सकिएसँगै उपत्यका भित्रिने गरेका हुन्। चाडपर्वमा अनुगमन फितलो भएको र भाडा दरमा ठगिएको उनीहरूले गुनासो गरेका छन्। एक रिपोर्ट।
दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा फर्किनेहरू बढ्न थालेका छन्। चाडपर्व मनाउन काठमाडौँ उपत्यकामा विभिन्न प्रयोजनका लागि आएका नागरिकहरू आफ्नो गाउँ जाने गर्छन्। लाखौं नागरिकहरू काठमाडौँ उपत्यका छोडेर चाडपर्व मनाउन आफ्नो जन्मथलो जाने गर्छन् र चाडपर्व सकिएपछि फेरि आफ्नो कर्मलाई निरन्तरता दिँदै उपत्यकामा फर्किएका हुन्। चाडबाडका बेला उपत्यका सुनसान हुने गर्छ र पर्व सकिएपछि अहिले उपत्यकामा चहलपहल पनि बढ्न थालेको छ। दशैंपछि सरकारी कार्यालयदेखि निजी संस्था समेत खुल्न थालेकाले उपत्यकाबाट बाहिरिएकाहरू भित्रिने क्रम यतिबेला तीव्र बनेको छ। काठमाडौँ उपत्यका भित्रिने मुख्य नाकाहरूमा सवारी साधनको चाप बढ्ने गरेको छ। त्यति मात्र होइन, उपत्यका फर्किने गाडी समेत नपाएर कठिन यात्रा गर्दै उपत्यका भित्रिने गरेका छन्। नेपालका सडकहरूमा यात्रा गर्न यात्रुहरूलाई निकै समस्या हुने गर्छ। यो वर्ष पनि यात्रुहरूले त्यही समस्या भोगेका छन्। सवारी साधनको टिकट नपाउने, सिट नपाउने जस्ता समस्या गाउँ जाँदा र उपत्यका फर्किने बेला पनि भोगेको अनुभव यात्रुहरूले सुनाएका छन्। सबैभन्दा ठूलो समस्या भाडा दरमा रहेको उनीहरूको भोगाइ छ।
नारायणघाटदेखि काठमाडौँ आउँथ्यौँ, आज चाहिँ 1000-1200 रुपियाँ उठाइरहेछ होइन नारायणघाटमै। अब त्यहाँको व्यवसाय सङ्घले पनि त्यही गरिरहेको छ। यातायात व्यवसाय सङ्घले मैले चितवन प्रहरीलाई पनि इन्फर्म गरेँ, तपाईँहरू नचढ्नुहोस् भन्नुहुन्छ, तर हाम्रो बाध्यता छ आउनुपर्ने। तर सरकार कहाँ गयो त्यसको लागि? यत्रो आन्दोलन भयो, आन्दोलन जगमा सरकार बनेको छ, यो कुरा खै त नियन्त्रण गरेको? यो चाहिँ हाम्रो प्रश्न छ। एकदम कमजोरी त्यहाँ प्रहरीकै मिनुमेतो हो कि जस्तो छ। एकजना ट्राफिक त हुनुहुन्छ चितवनमा नारायणघाट पुलचोकमा, तर उहाँले पनि वास्ता गर्नुभएको छैन कि 1000 1200 1500 उठाउँदाखेरि पनि।
तर यसपटक उपत्यका फर्किन सजिलो भने भएन। अरिबल वर्षाका कारण आएको बाढी र पहिरोका कारण सडक अवरोध हुँदा यात्रुहरू समस्यामा परेका हुन्। यात्रा गर्दा सहज भए पनि जामले दुःख दिएको यात्रुको गुनासो छ। सडकमा हुने जाम र बाटो व्यवस्थित बनाउन राज्यले बढी ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
यता पोखराबाट मुगलिङसम्म चाहिँ सबै राम्रो छ त्यहाँ चाहिँ हैन। लगभग हामी पोखराबाट मुगलिङ चाहिँ 3 घन्टामा आइपुग्यौँ। अनि यता मुगलिङबाट यतापट्टिको बाटो चाहिँ बिचबिचमा चाहिँ डिस्टर्ब पनि छ, अनि पहिरोले गरेर अलिकति डिस्टर्ब पनि भइरहेको छ बाटो चाहिँ।
आज त खासै समस्या भएन, जम्मा आधा घन्टा जति जाम पऱ्यो, पहिरो र गाडी बिग्रेर, तर खासै समस्या भएन। यसमा धेरै अलपत्र पर्नुभन्दा यो बन्द गरेकोमा धेरै राम्रो छ। भाडाकोलेमा पहिलाको भन्दा त अब नर्मली भन्दा त अहिले दसैँको बेला बढी नै ल्यायो।
अहिलेको सरकार सुशीला, पहिलाको सरकारभन्दा यो एकदम बेस्ट। त्यो त अब यो अन्तरिम सरकार हो, थाहै ऊ होइन, यो होइन अन्तरिम सरकार, तैपनि यो राम्रो भएछ।
अहिले केही राजमार्गहरू बाढी पहिरोका कारण अवरोध हुँदा यात्रुहरू उपत्यकामा आउन पाएका छैनन्। सरकारले चाडपर्वमा सुरक्षित यात्रा र ठगी हुनबाट जोगाउने दावी गरे पनि यो क्रम यसपालि पनि जारी रह्यो।
यस विषयमा सरकारको अनुगमनमा पक्कै पनि प्रश्न गर्ने ठाउँ रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपालको पश्चिमी क्षेत्रबाट वर्षायाम ल्याउने मौसमी प्रणाली मनसुन बिस्तारै बाहिरिन थालेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबारदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशसहित लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्रका धेरै स्थान र गण्डकी प्रदेशको पश्चिमी भेगका थोरै स्थानबाट मनसुन बाहिरिएको हो। यस वर्ष औसत मिति जुन 13 तारिकभन्दा 15 दिन अगाडि मे 29 तारिकमै नेपाल प्रवेश गरेको थियो। यो बाहिरिने सरदर मिति चाहिँ यही अक्टोबर 2 तारिक थियो, तर औसत मितिभन्दा केही दिन ढिला गरी मनसुन नेपालबाट हट्न थालेको हो। मनसुन देशभरिबाट एकैचोटि बाहिरिँदै छ। यो पश्चिमबाट क्रमिक हट्दै अन्त्यमा पूर्व कोशी प्रदेश हुँदै पुरै नेपालबाट बाहिरिन्छ। त्यसपछि मात्र मौसम विभागले देशबाट मनसुन बाहिरिएको घोषणा गर्छ। अहिले भने लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका पूर्वी भेग तथा मधेस र कोशी प्रदेशका पुरै क्षेत्रमा मनसुनको प्रभाव कायमै रहेको छ। गत वर्ष भने मनसुन अक्टोबर 12 तारिकका दिन नेपालको पुरै क्षेत्रबाट बाहिरिएको थियो। मनसुन बाहिरिएपछि मुलुकमा पश्चिमी वायुको प्रभाव सुरु हुने मौसमविद बताउँछन्। मनसुनी वायु चाहिँ पूर्वी वायु हो जुन हरेक वर्ष नेपालको पूर्वी क्षेत्रबाट प्रवेश गरी देशभर फैलिने गर्छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सक्रियताका साथ निर्वाचनमा सहभागी हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकपछि प्रचण्डले सक्रियताका साथ निर्वाचनमा सहभागी हुने बताउनु भएको हो। उहाँले माओवादी केन्द्र घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइरहेको भन्दै उहाँले केही समयपछि त्यसको परिणाम देखिने बताउनुभयो।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ।
नेकपा माओवादी केन्द्रले विपदपछिको पुनर्निर्माणमा एक भएर जुट्न आह्वान गरेको छ। बैठकले विपदपछिको पुनर्निर्माणमा एक भएर जुट्न आह्वान गरेको नेता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
देशभरि वर्षाद्वारा ठुलो धनजनको क्षति भएको छ र त्यसमा अहिलेसम्म विवरणहरू त आउँदैछन्, कति बेपत्ता भएका छन्, कति बाढीले बगाएको छ, कति पहिरोले पुरेको छ। अहिलेसम्म 55 भन्दा बढीको मृत्यु भएको खबर आएको छ र सबभन्दा बढी 1 नम्बर प्रदेशमा मृत्युको सङ्ख्या बढी छ। धनजनको क्षति पनि त्यत्तिकै भएको छ।
नेता सापकोटाले निर्वाचनबाट मात्रै अहिलेको संविधानलाई निरन्तरता दिन सकिने हुँदा सबै राजनीतिक दलहरू निर्वाचनमा जान सहमत नै रहेको दावी गर्नुभएको छ। काङ्ग्रेस एमालेको केन्द्रीय समितिको बैठकले पनि चुनावमा जाने निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले 2 दिनपछि पुनः सचिवालय बैठक बस्ने जानकारी दिनुभएको छ।
निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि तोकिएको मनाङ जिल्ला प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचन सम्पूर्ण कार्यक्रम स्थगन गरेको छ। आयोगले पूर्व प्रकाशित निर्वाचन कार्यक्रम बमोजिमका सम्पूर्ण कार्यहाललाई स्थगन गरेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा निर्वाचन कार्यक्रम बमोजिमका सम्पूर्ण कार्यहाललाई स्थगन गरिएको उल्लेख छ। निर्वाचन आयोग ऐन 2073 तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 बमोजिम कार्तिक 17 का लागि तोकिएको उपनिर्वाचन गत भदौ 23 गतेदेखि भएको आन्दोलनका कारण स्थानीय प्रशासनबाट कर्फ्यू आदेश जारी भई पूर्व निर्धारित निर्वाचन कार्यतालिका बमोजिम कार्यक्रम कार्यान्वयनमा समेत असर परेकाले अर्को निर्वाचन कार्यक्रमपछि प्रकाशन गर्ने गरी स्थगन गरिएको विज्ञप्तिमा भनिएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका आयुक्तले अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा लगायतसँग प्रदेश सभाको आगामी फागुन 21मा हुने प्रदेश सभाको निर्वाचनको तयारीका विषयमा छलफल गरेको आयोगले जनाएको छ। छलफलमा आयोगले तयारी र काम कारवाहीबारे अवगत गराएको छ। सरकारका तर्फबाट निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउन आवश्यक स्रोत साधन, शान्ति सुरक्षाको भरपर्दो व्यवस्थापन सहितको सहयोग उपलब्ध हुने प्रतिबद्धता गरिएको छ।
जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये अझै 30 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न अस्पतालबाट लिएको पछिल्लो विवरण अनुसार जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये अझै 30 जनाको उपचार भइरहेको छ। सिभिल अस्पतालमा 1 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 10 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 3 जना, त्रिवी शिक्षण अस्पतालमा 5 जना, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना, नेपाल प्रहरी अस्पतालमा 1 जना र किर्तिपुर अस्पतालमा 1 जना उपचाररत छन्। यसैगरी बीएनबी अस्पतालमा 3 जना, विराट मेडिकल शिक्षण अस्पतालमा 1 जना, नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना गरी कुल 30 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले विभिन्न स्वास्थ्य संस्था तथा प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग सम्पर्क एवं समन्वय गर्दा प्राप्त पछिल्लो विवरण सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार उपचारका लागि आएका घाइतेहरूको संख्या 2316 छ, जसमध्ये उपचारपछि 2238 जना डिस्चार्ज भइसकेका छन्। त्यसैगरी अस्पतालमा मृत्यु भएका कुल संख्या 49 रहेको छ। अस्पतालहरूमा 2082 असोज 12 गतेदेखि अहिलेसम्म जेनजी क्लिनिक मार्फत सेवा प्राप्त गरेका घाइतेहरूको संख्या भने 9 रहेको छ।
नेपाली सेनाको हेलिकप्टरबाट एकै दिन 4 जना गर्भवतीको उद्धार भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत गर्भवती तथा सुत्केरीका लागि सञ्चालन गरेको हवाई उद्धार कार्यक्रम अन्तर्गत इलामको माई जोगमाई 5, सिरसिरे र सन्दकपुर 1 छाँगे, पाँचथरको फिदिम 12 पुल भन्ज्याङ र सङ्खुवासभाको भोटे खोला 3 हुङगुङबाट 4 जना गर्भवतीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। उनीहरूलाई झापाको बीएनडीसी अस्पताल र कोशी प्रादेशिक अस्पताल विराटनगर पुर्याइएको छ। दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा ज्यान जोखिममा रहेका आर्थिक विपन्न गर्भवती र सुत्केरीको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम वरदान साबित भएको छ। मातृ शिशु मृत्युदर कम गर्ने उद्देश्यले सरकारले सुरु गरेको कार्यक्रम मार्फत गर्भवती तथा सुत्केरीको हवाई उद्धार हुँदै आएको छ। हवाई उद्धार कार्यविधि 2075 असोज 30 गते बनेपछि 2075 पुस 6 गते हुम्लाबाट उद्धारको काम सुरु भएको हो। सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन नसक्दा ज्यान जान सक्ने सम्भावना भएमा सम्बन्धित महिलाको नागरिकताको प्रतिलिपि र स्थानीय स्वास्थ्य संस्थाको सिफारिस पत्रका आधारमा सम्बद्ध प्रमुख जिल्ला अधिकारीको समन्वयमा तत्काल हवाई उद्धारका लागि सूचना दिने व्यवस्था गरिएको छ। लामो प्रसव व्यथा लागेर शिशु जन्माउन कठिनाई भएमा, गर्भमा नै शिशुको ज्यान गएमा वा गर्भवती अवस्थामा अत्याधिक शरीर सुनिएमा र सुत्केरीपछि अत्याधिक रक्तस्राव भएमा वा रक्त अल्पता भएका गर्भवतीहरू यस कार्यक्रममा समेटन्छन्। उद्धार गरिएको महिलाको पोषण स्याहार तथा यातायात सहयोगका लागि सरकारले 20,000 रुपियाँ समेत उपलब्ध गराउँदै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
माउन्टेन समाचारमा फेरि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
असोज 17 गतेदेखि 19 गतेसम्मको भारी वर्षाका कारण 3 प्रदेशका 10 जिल्लामा 32 जलविद्युत आयोजना प्रभावित भएका छन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले संकलन गरेको सोमबारसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार हाल विद्युत उत्पादन गरिरहेका 180 मेगावाट क्षमताका 17 आयोजना र निर्माणाधीन 338 मेगावाट क्षमताका 15 जलविद्युत आयोजना बाढीबाट प्रभावित भएका छन्। विगतका वर्षहरूमा बाढीको पूर्व सूचना नहुँदा तथा प्राप्त सूचनाप्रति पनि विश्वस्त नहुँदा ठूलो मानवीय क्षति समेत हुँदै आएकोमा यस वर्ष मानवीय क्षति नभएको इप्पानले जनाएको छ। समयमै आवश्यक पूर्व तयारी गर्दा यसपटक भारी वर्षाको तुलनामा जलविद्युत आयोजनाहरूमा निकै कम मात्र भौतिक क्षति भएको छ। बाढी पहिरोका कारण सबैभन्दा बढी प्रभावित कोशी प्रदेशको इलाम जिल्लामा जलविद्युत आयोजनाहरू पनि धेरै प्रभावित भएका छन्। इलाममा मात्रै सञ्चालनमा आएका 15वटा जलविद्युत आयोजनाहरूको उत्पादन बन्द भएको छ। निर्माणाधीन जलविद्युत आयोजनाहरूमा सबैभन्दा धेरै क्षति पहुँच मार्गमा देखिएको छ। मनाङमा 49.95 मेगावाट क्षमताको दानाखोला जलविद्युत आयोजनाले बनाएको 12 किलोमिटर पहुँच सडकको धेरै ठाउँमा पहिरो गएको प्रवर्धक कम्पनी लालुपाते हाइड्रो पावरले बताएको छ। सञ्चालनमा रहेका तथा निर्माणाधीन अवस्थाका आयोजनाहरूसम्म पुग्ने पहुँच मार्गहरू अवरुद्ध भएका कारण क्षतिको विस्तृत विवरण आउन भने अझै केही समय लाग्न सक्ने इप्पानले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। शरीरको प्रतिरोध प्रणालीबारे अनुसन्धान गरेका तीन वैज्ञानिकलाई यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार दिइएको छ। अमेरिकी वैज्ञानिकहरू मरी ई ब्रेको र फ्रेड राम्सडेल र जापानका सिमोन साकागुचीलाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गर्ने निर्णय नोबेल समितिले सोमबार गरेको हो। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल नामक विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुन्छन् भन्ने तथ्य पत्ता लगाएकोमा उनीहरूलाई नोबेल पुरस्कार दिने निर्णय गरिएको हो। पेरिफेरल इम्युनल टोलरेन्स सम्बन्धी नवीन खोजका लागि पुरस्कार दिएको र वैज्ञानिकहरूको नयाँ खोजले क्यान्सर तथा अटो इम्युन रोगहरूको उपचारमा थप टेवा पुग्ने नोबेल समितिले जनाएको छ। यसले अङ्ग प्रत्यारोपणलाई पनि सफल बनाउन मद्दत पुग्ने जनाइएको छ। नोबेल विजेताले पदक र 10 लाख अमेरिकी डलर पाउँछन्। एकभन्दा बढी विजेता भएमा पुरस्कार रकम बाँडिन्छ।
अब पालो खेल समाचारको। एएफसी एसियन कप छनौट अन्तर्गत भियतनामसँग खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। सोमबार अखिल नेपाल फुटबल संघ एन्फाले एन्फा कम्प्लेक्समा टोलीको विदाई गरेको हो। नेपाल र भियतनामले अक्टोबर 9 र 14 गते एएफसी एसियन कप छनौट खेल्नेछन्। यो छनौटका लागि आइतबार मुख्य प्रशिक्षक म्याट रसलले कप्तान किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरेका थिए। दुवै खेल भियतनामको विन्दोङ रङ्गशालामा हुनेछ। होम एन्ड अवे प्रणालीमा हुने भनिएको म्याच नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला खेल्न अयोग्य ठहर भएपछि दुवै खेल भियतनामको मैदानमा हुन लागेको हो।
नेपालको परम्परागत खेल कबड्डी राष्ट्रिय खेल हुँदै राज्यको उपेक्षामा पर्यो। राष्ट्रिय खेलबाट हटाइएपछि गुमनाम जस्तै भएको कबड्डीले पदाधिकारी, प्रशिक्षक र खेलाडीहरूको कडा मेहनतले 19औं एसियाली खेलकुदमा काँस्य पदक जितेर इतिहास रच्न सफल भएपछि चर्चा चुलियो। तर अझै पनि राज्यले पर्याप्त लगानी नगर्दा कबड्डीको सफलतामा बाधक बन्ने खतरा छ। पछिल्लो समय नेपालको खेल क्षेत्रमा विशेष गरी महिला कबड्डी एकाएक चर्चामा आइरहेको छ। कबड्डी नेपालीका लागि परम्परागत खेल भए पनि केही दशक यता लोप जस्तै भइसकेको थियो। राज्यले समेत राष्ट्रिय खेलबाट हटाएपछि कबड्डी झनै ओझेलमा पर्यो। गुमनाम जस्तै भएको कबड्डी एक्कासी सबैको नजरमा मात्र परेन, अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको शिरमाथि उठाएको इतिहास ताजै छ। चीनमा सम्पन्न 19औं एसियाडमा नेपालको तर्फबाट कबड्डीले पदकको खडेरी नै तोड्यो। महिला कबड्डी टोलीले पहिलो काँस्य पदक जितेर एसियाडमा प्रतिष्ठा जोगाएको हो। एसियाडमा कबड्डीका लागि पहिलो ऐतिहासिक पदक मात्र नभएर समग्र नेपालको खेल क्षेत्रमा टिम खेलमा समेत यो पहिलो पदक हो। महिला कबड्डीले एसियाडमा पहिलो सहभागितामा नै महत्त्वपूर्ण कीर्तिमान राख्न सफल भएको हो। महिला कबड्डीले दक्षिण एसियाली खेलकुदमा समेत पटक पटक पदक जितेर नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै आइरहेको छ।
टोलीले 11 र 12औं सागमा काँस्य पदक जितेको थियो भने सन् 2019मा काठमाडौँमा भएको 13औं सागमा रजत पदक जितेर इतिहास रच्न सफल भएको हो। टोलीले अभावै अभावका बीच पटक पटक अन्तर्राष्ट्रिय पदक जित्दै आएको भए पनि चर्चा भने 19औं एसियाडमा पदक जितेपछि भएको हो। त्यसैगरी टोलीले गत वर्ष अर्थात् 2081 साल फागुन 20 गतेदेखि 24 गतेसम्म भएको छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा तेस्रो पदक जितेको हो। अहिले महिला कबड्डी टोली विश्वकपको तयारीमा व्यस्त छ। त्यसै गरी पुरुष कबड्डी टोलीले समेत बिना पूर्वाधार 11औं सागमा काँस्य पदक लगायत अन्य अन्तर्राष्ट्रिय पदक जित्न सफल भएको छ। तर महिला लगायत समग्र कबड्डीले एकपछि अर्को सफलता हात पार्दै चर्चा परिचर्चा हुन थाले पनि अवस्थामा भने परिवर्तन आउन सकेको छैन। एसियाडसम्मको ऐतिहासिक सफलता हुँदै व्यावसायिक लिगसम्म पुग्दा पनि राज्यबाट कबड्डीले न त राम्रो सुविधा सम्पन्न हल पाएको छ, न त लगानी नै पाएको छ। राज्यको उपेक्षामा परे पनि अखिल नेपाल कबड्डी महासंघभित्रको एकताका साथै खेलाडीहरूमा खेलप्रतिको इमान्दारिता र निष्ठाले कबड्डी यो सफलतासम्म आइपुगेको छ। खेलाडी, पदाधिकारी र प्रशिक्षकहरू सुविधाको समेत प्रवाह नगरी कबड्डीले पाएको सफलतामा नै दङ्ग छन्।
एउटा हाम्रो सुदूरपश्चिमको महेन्द्रमा एकाडेमी छ र एउटा बर्दियाको बाँसगढीमा छ भनेपछि अनि नेपालमा हामीलाई अहिले यो हल नभएर पनि समस्या छ। अब केही हामीले जेनतेन जताबाट पनि हामीले गरिरहेको छ, लगेर यसको म्याच एक्सपिरियन्स गराउने, ट्रेनिङ गराउने त्यो काम हामी यहाँ अब हाम्रो कबड्डी सङ्घले परिषदले गरिरहेछ भनौँ। अब कबड्डीमा मेडल छ भन्ने कुरा यो कबड्डीले पनि हामीलाई दिइसकेको परिणाम हो देशलाई भने अब राज्यले पनि हामीलाई यसप्रति लगानी लगाउनु जरुरी छ। यसदेखि लिएर इक्विपमेन्टदेखि लिएर सम्पूर्ण कुरो समयमा हामीलाई उपलब्ध गराइदिएमा अझ योभन्दा पनि हामी अझ राम्रो नतिजा दिन सक्थ्यौँ कि भन्ने हामीलाई आशा भरोसा छ।
कबड्डी भन्दाखेरि यस्तो टाइपको, अनि जसरी क्रिकेट हाइलाइट छ, फुटबल छ, भलिबल छ, त्यति नभएको एसियन मेडलको कारणले हामीलाई सबले ओहो कबड्डी, अँ है कबड्डी पनि यस्तो उसमा कबड्डीको केटीहरूले पनि मेडल लियो कस्तो के सबैले उ गर्दाखेरि अहिले त हामी कता कता हिँड्दा पनि कबड्डी भन्दा एक पोजिटिभवाला भाइब दिइरहेछन्, एकदम खुसी लागिरहेछ। माटोदेखि मैदानसम्म भन्ने नाराको साथ एकदम सबैले साथ सपोर्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु।
कबड्डीका लागि आवश्यक पर्ने पूर्वाधार लगायत लगानीको अभाव हुँदा समेत पदाधिकारी र प्रशिक्षकहरू राज्यसँग आशावादी छन् भने कबड्डीलाई सफल खेल बनाउने उद्देश्यका साथ अघि बढिरहेका छन्। त्यस्तै खेलाडीहरूको समेत पहिलो प्राथमिकता सेवा सुविधा नभएर राम्रो खेल मैदानको अपेक्षा गरिरहेका छन्।
यो कबड्डीलाई संस्थागत रूपमा भारतको प्रो कबड्डी जस्तै नेपालमा कबड्डीमा लागेका बच्चाहरूलाई विदेश जानु नपरोस् र यहीँ चाहिँ लाखौँ रूपमा आय आर्जन होस् भन्ने त्यो गृह कार्यमा चाहिँ म लागेको छु। सबैले मजाले खेल्न सक्ने। अस्ति प्रमुख अतिथि गृहमन्त्रीजीले भन्नुभयो, मैले पहिलो खेलै खेलेको कबड्डी हो, मैले खेलै बुझेको थिएन, कबड्डी हो। त्यसकारण चाहे के अरे गृहमन्त्री होस् कि प्रधानमन्त्री होस्, सबैले बुझेको खेल भनेको कबड्डी हो। त्यसकारण यो खेलले चाहिँ एउटा क्रान्ति ल्याउँछ। आय आर्जनदेखि लिएर यो खेललाई पनि हामी एउटा देशको नम्बर 1 खेल बनाउने अभियानमा लागेका छौँ।
नाम हरिना थापा, म साउथ एसियन प्लेयर मेडलिस्ट। राखेपाले पनि अलि हामीलाई के अरे वाच गरिरहेछ र फेरि अब राज्यले चाहिँ हामीलाई अलि गेमहरू धेरै गराउनु पर्यो, फेरि प्लस एकाडेमीहरू त्यो पनि एकदम हुनु पर्यो। ठाउँमा बच्चाहरूलाई कलेक्सन गरेर कबड्डीको उन्नति गर्ने, कबड्डीलाई एकदम माया गरेर एकदम अगाडि बढाउनु पर्यो।
अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको शिर पटक पटक माथि उठाउने कबड्डी राज्यको नजरमा पर्न नसक्नु दुखद पक्ष हो। कबड्डी खेलको सम्भावनालाई मध्यनजर गरेर राज्यले लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विपद व्यवस्थापन पूर्व तयारीमा सरकारको रणनीति र सक्रियता प्रशंसनीय। मनसुनजन्य विपदबाट विगतभन्दा कम क्षति, विपद व्यवस्थापनको अभ्यासलाई संस्थागत गर्न जरुरी।
बाढी पहिरोमा 11 जिल्लाका 15 नाबालक र 26 महिलासहित ज्यान गुमाउनेको संख्या 60 पुग्यो। इलाममा 37 सँगै कोशी प्रदेशमा मात्रै 49 जनाको मृत्यु, 7 जना बेपत्ता।
समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले नेपालमा जरो गाड्यो। ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य। समयमै व्यवस्थापन नगरे मुलुकका लागि ठूलो दुर्भाग्य।
नेपालको पश्चिमी क्षेत्रबाट वर्षायाम ल्याउने मौसमी प्रणाली मनसुन बिस्तारै बाहिरिन थाल्यो। औसत मितिभन्दा केही दिन ढिला गरी मनसुन नेपालबाट बाहिरिन सुरु।
जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये अझै 30 जनाको देशका विभिन्न अस्पतालमा उपचार हुँदै उपचारपछि 2238 जना डिस्चार्ज।
शरीरको प्रतिरोध प्रणालीबारे अनुसन्धान गरेका 3 वैज्ञानिकलाई यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार। अटो इम्युन रोगहरूको उपचारमा थप टेवा पुग्ने।
र एएफसी एसियन कप छनौट अन्तर्गत भियतनामसँग खेल्ने नेपाली टोलीको विदाई। होम एन्ड अवे प्रणालीमा हुने भनिएको प्रतियोगिताका दुवै खेल भियतनाममा हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।